र परमात्मा श्री कृष्णलाई लिएर वसुदेवजी गोकुलतिर आउँदै हुनुहुन्छ। यहाँ पनि एउटा दृश्य यहाँहरू देख्दै हुनुहुन्छ बालकृष्ण। त्यसरी कृष्ण भगवानको साह्रै धेरै फुलको नलग्ने होला, आँखामा लाग्न सक्छ।
स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
जय हो।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण। मधुसूदन कृष्ण मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, स्वागतं सुस्वागतं कृष्ण,
नानी माला लाउनु पर्छ, नलाउने माला लाउनु पर्छ नि त।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण,
कृष्णले माला लाउँछन्, लाउँदैन अरे, नलाउने अरे।
स्वागतं कृष्ण शरणागतं कृष्ण। मीराबाई के कृष्ण, सूरदास के कृष्ण, मीराबाई स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण। कृष्ण
जय हो।
भक्त जन के कृष्ण, गोपियों के कृष्ण, भक्त जन के कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
सबै बसिदिनुहोस् त, सबै बस्नु। अहिले सिन्दुर नलाउनुहोस्, बेला आउँछ। छिटो गर्नु, यताबाट आउनुहोस्, तपाईँ यता आउनुहोस्, अगाडि कोही पनि बस्दिनुहोस्। ल अगाडि लिएर आउनुहोस्, तपाईँ कुर्सीमा राख्नु बालकृष्णलाई बिस्तारै। तपाईँहरू बस्नुहोस् है, सबै कोही नउठ्नुहोस् है। को सामान लिएर आउने पण्डितजीहरू कहाँ हुनुहुन्छ? सबै अगाडि आउनुहोस्। ल राख्नुहोस् त, कुर्सीमा राख्नुहोस् त, जस्ताको तस्तै ढाकिराख्नुहोस्। ल त्यहाँ बसेर पुरुष सूक्त पाठ गर्ने, भगवानको पूजा गर्ने। ल त्यहाँ उपर सबै तपाईँहरू सबै बस्नुहोस्। दर्ताजीहरू मात्रै उठेर पूजा गर्नु। अहिले पाती नबाल्नु न, एकछिन पाती नबाल्नु। पूजा गर्नु महानुभाव, त्यो राख्नुहोस्। महिमा जय। ढोल बजाइदेऊ न, ढोल बज्यो, ढोल बज्यो। किन पानी पर्नु? उदयपुर।
समवर्ततः। चकलेटहरू कहाँ छन् ल्याउनु होला, चकलेट। कल्पयान्न जद्वरुखेण विकादेवाजन्यमत चन्द्रे महासरथवे सप्ताशासन परिधय श्रे सप्तसमिधा अवदना बालकृष्णाय नैवेद्यं निवेदयामि। नाभ्यासीदन्तरिक्षगुंसे समवर्ततः वग्धां भौमिर्दिशः श्रोत्रातथा लोकान् कल्पयन्। वस्त्रोपवस्त्रं निवेदयामि। नमो भगवते वासुदेवाय नारायणाय नमः। स्वस्ति न इन्द्रो वृद्धश्रव। बालकृष्णलाई आरती जलाउनुहोस्, आरती जलाउनु ल। एउटा माला लगाइयो उहाँलाई, जलाउनु त आरती।
श्री यशोदाको परम दुलारो, श्री यशोदाको परम दुलारो, बाबा प्रिय यनको तारो, बाबा प्रिय यनको तारो। कीजे आरती बाल कृष्ण की कीजे, अपनो जन्म सफल कर दी। बोलत मैया परम मुदित मन देत बलैया, इनको सर्वस्व अर्पण कीजे, आरती बालीजे। श्री राधावर कुंवर कन्हैया, ब्रज जन को नवनीत खवैया, देखत ही मन हेत चुरैया, यह छवि नैनन में भर दीजे। मध्य खेलत सुख पावे, होई सुप्रीति जो इनको ध्यावे। अब इनको अपनो कर लीजे, अपनो जन्म सफल कर लीजे। आरती बाल कृष्ण की कीजे, अपनो।
श्रीमद् भागवत ज्ञान गंगामा हिजो हामीले वामनोत्सव केही नबजाउनुहोस्, हजुर शङ्ख नबजाउनुहोस्, वामनोत्सव मनायौँ र यहाँहरूलाई हिजो यहाँहरूले मुक्त हस्तद्वारा भूमिदान गर्नुभयो। आज भगवान श्रीकृष्ण प्राकट्य महोत्सवमा नन्द बाबाले 7वटा पर्वतहरूको दान गर्नुभयो भनेर भागवतमा प्रसङ्ग आउँछ। हामीले यहाँहरूसँग बाबा श्री जलेश्वर रहेको छ। हामीले त्यो पवित्र कार्यलाई आज भोलि पनि अनुरोध गर्ने नै छौँ यहाँहरूसँग। अब हामी नन्दोत्सव मनाउन गइरहेका छौँ। पूजा पाठ सबै भइसकेको छ। ब्रजका गोपिनीहरू, ग्वालबालहरू, भगवान शिव, ब्रह्मा, इन्द्र, वरुण, कुबेर सबै आएका थिए। भगवान कृष्णको यो नन्दोत्सव मनाउन माग्नुहोस्, आजै हो माग्ने दिन। मनमा अलिकति पनि दोष नराखी भजन अनुरोध गर्दै कोही बस्नु हुने छैन, अगाडि बढ्नु हुने छैन। ताली बजाएर, तालीमा ताली बजाएर जय जयकार गर्दै आनन्द विभोर भएर नृत्य गर्नुहुनेछ हजुरहरूले। बीच बालकृष्ण भगवानको, स्वर्गवासी पिताको, समस्त पितृहरूको जय हो।
कृष्ण पक्ष अष्टमीको रातमा जन्म कृष्ण जेलमा, कृष्ण पक्ष अष्टमीको रातमा, कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, जेलभित्र जन्मनुभयो स्वयं परमात्मा। कृष्ण जेलमा कृष्ण पक्ष अष्टमीको रातमा, जन्म कृष्ण जेलमा कृष्ण पक्ष अष्टमीको उनका देवकी हुन् आमा, वासुदेव पिता उनका देवकी हुन् आमा, पुत्र बनि आएका हुन् स्वयं परमात्मा। जन्म कृष्ण बेलामा कृष्ण पक्ष अष्टमीको रातमा, जन्म कृष्ण बेलामा कृष्ण पक्ष अष्टमीको रातमा। आनन्द उमङ्ग भयो जय कन्हैया लाल की, गोकुलमै आनन्द भयो जय कन्हैया लाल की।
जय हो,
झलमल उज्यालो जेलभित्र रातमा, झलमल उज्यालो हो जेलभित्र रातमा, शङ्ख चक्र गदा पद्म श्री कृष्णका हातमा, शङ्ख चक्र गदा पद्म श्री कृष्णका हातमा।
जय हो,
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। गोकुलमै आनन्द भयो जय कन्हैया लाल की, आनन्द उमङ्ग भयो जय कन्हैया लाल की। आउन लागे नन्दकुमार तीर्थ मोहबासी, आउन लागे नन्दकुमार तीर्थ मोहबासी, दिन लागे आशीर्वाद नन्दपुत्र माथि, दिन लागे आशीर्वाद नन्दपुत्र माथि। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। कारागारभित्र माता पिता खुसी भए देख्न पाए पत्र, माता पिता खुसी भए देख्न पाए पत्र। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। आनन्द उमङ्ग भयो जय कन्हैया लाल की, गोकुलमै आनन्द भयो जय कन्हैया लाल की, आनन्द उमङ्ग भयो जय कन्हैया लाल की, गोकुलमै आनन्द भयो जय कन्हैया लाल की। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण।
जय हो। बालकृष्ण भगवानको, नन्दोत्सव महापर्वको, स्वर्गीय पिताको, स्वर्गीय पितृहरूको, सम्पूर्ण भक्तहरूको।
हाँसी आइदेऊ कृष्ण नाची नाची लगाइदेऊ टीका हाँसी हाँसी, कृष्ण की गोकुलवासी हामी त तिम्रै प्यासी, कृष्ण की गोकुलवासी हामी त तिम्रै प्यासी। यता जानु बाँसुरीमा, यता जानु बाँसुरीमा लखैको बनायो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। हे कृष्ण सोह्र गोपीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रो सहारा। हे कृष्ण सोह्र गोपीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रो सहारा। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा लखैको बनायो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। प्रवासी हे प्रभु अविनाशी, तिमी हो विश्वनाथ हामी त तिम्रै प्यासी, तिमी हो विश्वनाथ हामी त तिम्रै प्यासी। त्यता जानु बाँसुरीमा, त्यता जानु बाँसुरीमा लखैको बनायो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। हे कृष्ण सोह्र गोपीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। हे कृष्ण सोह्र
नाथको। यी सातवटा पर्वतहरू बनाएर आफू जति अल्गो हुन्छ त्यति नै अल्गो पर्वत बनाएर यताबाट हेर्दा उता नदेखिने गरी बसेर उहाँले सुनको परम पवित्र धागोले बाँधेर भगवान कृष्णको कल्याण होस् भनिकन दान गर्नुभयो नन्द बाबाले भनेर यहाँ लेखिएको छ। सुमोत्सव जस्तै उत्सवका साथ श्री भागवतको ज्ञान गंगा प्रवाह गरिरहेका छौँ, सुनिरहेका छौँ, हामीलाई सुन्ने मौका मिलिरहेको छ। उत्सवमा हामी समाहित छौँ। आजको दिन परमात्माले हामीलाई राम्रो दिन भनेर दिनुभएछ। आज यो आनन्द हेर्न, यो उमङ्ग हेर्न, यो नन्दको गोकुलमा पुग्न र भगवान कृष्णको प्राकट्य महोत्सवमा समाहित हुने सौभाग्य हाम्रो जन्मको दिन दैवले लेखिदिएको रहेछ, जो आज हामीले यो दर्शन गर्ने सौभाग्य पाइरहेका छौँ। श्रद्धेय उपस्थित सज्जन वृन्द, नन्दको गोकुलमा यस्तै सुन्दर उत्सव भयो। गोप्य सुमिष्ट मणिकुण्डलनिष्ठ कण्ठ चित्राम्बरा पतिशिकायुतमाल्यवर्षा नन्दालयं सवलया व्रजतीर्विरेजो व्यालोल कुण्डल पयोधरार शोभा। नन्द बाबाले कुण्डल लगाउनु भएको थियो अरे हाम्रो परापूर्व कालमा। माता त्यसरी नबस्नुहोस्, सम्मुख अरे सम्मुखे चार्थ लाभाय पृष्ठेश मरणम ध्रुवम। याद गरिराख्नुहोस्, कुनै पनि भगवानतिर पीठौँ फर्काएर बस्यो भने दुर्मरण हुन्छ भनेछ शास्त्रले। सम्मुख भइयो भने अर्थलाभ हुन्छ अरे। सुनिराख्नुहोस्, बुझिराख्नुहोस्, काम दिन्छ। सत्सङ्गमा आउनु भएको छ, भागवत सुन्न आउनु भएको छ, अनि भागवततिर चाहिँ पिठ्यौँ फर्काएर के छ त घरमा भनेपछि अनि हुन्छ हिँडेको भनेर भगवान छन्, उनीहरूको हिँडाइमा पनि नचाइ छ। हिँडाइमा नद्य दुर्लभ प्रिय दर्शन आएर दर्शन गरे, खुसी भए, गदगद भए। उनीहरूका टाउकाबाट फुलहरू खसिरहेका थिए अरे। टाउकामा लगाएको जो फुल थियो, फुलहरू भनिरहेका थिए, गोपी तपाईँहरूका शिरमा होइन, अब त पाउमा हामी बस्छौँ। कृष्ण दर्शनको लागि जो जान्छ त्यो त महान हुन्छ। यस कारणले पनि अब हामीहरू शिरमा बस्ने लायक भएनौँ भनेर फुलहरू पनि खसिरहेका थिए चरणमा भनेर श्री भागवतजीको भनाइ छ। त्यही कुरो म यहाँ पाँचौं अध्याय दशम स्कन्धको चर्चा गर्न गइरहेको थिएँ। लेभे गतिं धातृचितं ततोऽन्यं कम्बा दयालु शरणं व्रजेम। 20 दिन आए जस्तै लाग्यो। नन्द रानीले भन्नुभयो, कहाँबाट आउनुभयो माता, स्वागत छ। मेरो बालकृष्ण आज 7 दिनको भएको छ, हेर्दाखेरि तिमी त राम्रै जान्ने ज्योतिषिनी जस्ती छौ, बालकृष्णको भविष्य हेर्न जाऊ भने काखमा राखेर जोखाना हेर्न लागिन्। जोखाना के हेर्थेन्, त्यो स्तनपान गरेर सिद्ध्याउन आएकी थिइन्। यति भन्नु उनको जोखाना यही हो। आदरणीय भक्तजन, यहाँहरूका बीचमा रहेर श्री भागवत रूपी ज्ञान गंगालाई प्रवाह गर्दै पाँचौं दिनदेखि हामी यो व्यासासनमा छौँ। यो सिद्ध व्यासासन, यो श्रद्धेय पिताको यो पुण्य स्मृतिद्वारा यो आयोजित श्री भागवत सप्ताह ज्ञान गंगामा एउटा उत्साह, उमङ्ग, आनन्दको लहर छाएको छ सबै भक्तहरूमा। विशेष गरेर आयोजक परिवार जो यो महान यज्ञमा जुट्नु भएको छ, बहुत ठुलो कार्य गर्दै हुनुहुन्छ। हिजो बामनोत्सवको पावन उपलक्ष्यमा धेरै दाता दानवीरहरूले बाबा पशुपतिनाथ अर्जुनधारा जलेश्वरनाथलाई भूमिदान दिनुभयो। मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ, यसपल्ट हामीले अर्जुन धारामा लिङ्ग पुराण लगायौँ, महामृत्युञ्जय गऱ्यौँ, साह्रै ठुलो देशव्यापी यज्ञ गऱ्यौँ। श्री भानु शिवाकोटीज्यू जो अञ्जली ओभरसिजका प्रबन्ध निर्देशक हुनुहुन्छ, समाजसेवी, सत्कर्मी, पितृभक्त, पिताको आज्ञालाई एक इन्ची पनि तलमाथि नगरिकन उहाँका पुत्रहरू, पुत्रवधुहरू, छोरीहरू, माताश्री सबै लागेर यो यज्ञ यसरी एउटा उदाहरणीय, एउटा शिक्षाप्रद, एउटा आनन्दप्रद यज्ञ गरिरहनु भएको छ। उहाँले ठुलो सहयोग पुर्याइरहनु भएको छ। श्रद्धेय पिताको आत्माले धेरै धेरै बाबा परमात्माको धाममा वास पाओस् भनेर म कामना गर्न चाहन्छु। स्वर्गीय पिता रघुनाथ सिटौलाको पुण्य स्मृतिमा 451 निवासी छोरा दिलीप प्रसाद सिटौला बुहारी गोमा सिटौलाबाट 11,111 प्रदान गर्नु भएको छ, आधा दूर बराबर पास खर्च सहित। उहाँलाई धेरै धेरै शुभकामना एकपल्ट तालीद्वारा। ज्यूबाट पनि 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै शुभकामना पिताको भगवान श्री जलेश्वरनाथमा वास होस्, वैकुण्ठमा वास होस्, गोकुलमा वास होस्, कामना गर्न चाहन्छु। एकपल्ट तालीद्वारा स्वागत गरौँ दाताहरूलाई। सूर्य चन्द्र रहुन्जेल, पृथ्वी रहुन्जेल, ए गङ्गा जमुना गोदावरी रहुन्जेल, गण्डकी र कन्काई रहुन्जेल भूमिदाताहरूको पुण्य। देशमा जाउँ या विदेशमा जाउँ, अर्जुनधारा जलेश्वर धामलाई बोकेरै हिँडेको हुन्छु र भक्तजनहरूसँग अनुरोध गर्ने गरेको छु। हाम्रो समिति सक्रिय भएर लागेको छ, दाताहरू सबै हुनुहुन्छ, सारा अर्जुनधारा समिति। नामाकरण संस्कारै भएको छैन भने गर्गाचार्य मुनि दुखी हुनुभयो। ल म एकछिन बस्छु, म गरिदिन्छु नि त भन्नुभयो। तर स्वामी गुरुजी हवन चाहिँ नगरौँ है, हवनको गन्ध पुग्ने बित्तिकै कंस आइजान्छ मार्न, मेरा छोराको ज्यान बच्दैन होला भन्नुभयो नन्द बाबाले। सिधा ग्वालबालहरू, नन्द बाबा कति सिधा हुनुहुन्छ, ल त्यसै गरौँला त। गाईका गोठमा लिएर जानुभयो। गाईका गोठमा लगेर भगवान कृष्ण र बलरामलाई काखमा राखेर माता दुवैले काखमा राख्नुभयो। भगवानले गाईका पुच्छरबाट अभिषेक गर्नुभयो। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा, यस्तो मन्त्र पढेर अभिषेक गर्नुभयो। अभिषेक गरेर कोलाका पत्रमा नामको पूजा आमाहरूले गर्छन्। छोरा छोरीहरूको जो नाम जुराउँदा जुन पत्रमा नाम लेखिन्छ त्यो नामको पूजा चाहिँ श्रद्धेय माताले गर्नुपर्ने हुन्छ। एउटा संस्कार हो हाम्रो। अहिले भएको छ कि छैन मलाई थाहा छैन, म कर्मकाण्ड गर्न पनि हिँडेको छुइनँ। अब कर्मकाण्ड गर्ने गुरुहरूले त्यो संस्कार गरिरहनु भएको छ या छैन त्यो चाहिँ थाहा छैन मलाई। शास्त्रको आज्ञा चाहिँ त्यस्तो छ, कोलाको पातमा या तपाईँ के चाहनुहुन्छ, तपाईँको छोरा मेधावी होस्, शक्तिशाली होस् भन्ने चाहनुहुन्छ भने कोलाको पातमा सुनाउनु अरे। प्रतिभा सम्पन्न होस् भन्ने चाहनुहुन्छ अशोकको पातमा नाम सुनाउनु अरे। अनि ज्ञानी होस् भन्ने इच्छा छ भने पिपलको पातमा नाम सुनाउनुहोस् अरे। पिपलको पातमा लेखेर नि त्यो बालकलाई तपाईँले नाम सुनाउनुहोस् अरे। सन्त ज्ञानी सम्पन्न परोपकारी दयालु सज्जन होस् भन्ने चाहना छ भने बरको पातमा नाम सुनाउनु अरे उनलाई। आदरणीय सज्जन, अनि अत्यन्त कृषक होस्, कृषि विज्ञानमा उसले उन्नति प्रगति गरोस्, कृषिमा उसको तरक्की होस्, उसले धेरैभन्दा धेरै कृषक भएर काम गर्न सकोस् भन्ने लाग्छ भने फुलको पातमा नाम लेखेर सुनाउनु अरे आदरणीय सज्जन। अब यसका धेरै कर्मकाण्डीय कुरा म यो ज्ञान गङ्गा बगाइरहेको छु। यताउति हिँड्दाखेरि यो बीचको प्रसङ्ग फेरि छुट्ने डर हुन्छ। अलिअलि मैले सुख गर्गाचार्य गुरु महाराज गाईका गोठामा लिपेका ठाउँमा बस्नु भएको छ पलेँडी कसेर। आमा उत्तर फर्किनु अरे, नाम सुनाउने गुरु पूर्व फर्किनुहुन्छ। नाम सुनाउने विधि त्यो हो। बालकलाई काखमा राख्नुपर्छ, आफ्नै आमाले जन्म दिने जो आमा हुनुहुन्छ। नाम सुनाउँदाखेरि पहिलो आमाका कानमा सुनाउने अनि बालकलाई सुनाउने संस्कार त के हो भने आमालाई पहिले पण्डितम पण्डितः पण्डितः पण्डितम दृष्ट्वा स्वानवत घुरघुरायतेको नीति जहाँ पनि छ। म जति जान्ने कोही छैन, उसले के जानो होला र के मानो होला र आफ्नै टपिला हिँडेछ। शास्त्रीजीले राम्ररी विवाह गरिदिनु भयो। जब हवन गर्न लाग्नुभयो, स्वाहा गर्ने बित्तिकै फुत्तै आएलाले हवन गरेर स्वाहा गरो। अब एकछिन अनि त्यो बिहे रद्द गरेर उल्टो भएर फेरि उद्धार गर्नुपर्छ, केही राम्रो पक्ष ग्रहण गर्नुपर्छ। हामीबाट कहीँ कमी कमजोरी भएको छ भने सुध्रिनु चाहिँ धेरै राम्रो कुरा हो। आदरणीय सज्जनवृन्द, हामी कस्ता नामी नामी नाम छन् नि हाम्रा पहाडतिर। जोरपोखरी कस्तो सुन्दर ठाउँ छ, हो हेरौँ हेरौँ लाग्ने ठाउँ छ। पाँच थरबाट उहाँले बाबा जलेश्वर नाथको सेवामा पास खर्च भनेर 2100 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। ओम नमः शिवाय। त्यसरी नै श्री बुबा नरेश शिवाकोटीज्यू, आमा भागीरथी दिल्ली हो, दिल्ली शिवाकोटीज्यूबाट 11,101 प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना। ओम नमः शिवाय, हर हर महादेव। बाबा जलेश्वरनाथले मनोकामना पूर्ण गर्नुहोस्। 22,100 प्रदान गर्नुभएको छ। तालीद्वारा स्वागत गरौँ। ओम नमः शिवाय। जय गर्गाचार्य गुरु महाराजको।
मुख है जो हरि नाम का सुमिरन किया करे, हीरे मोती हीरे मोती से शोभा नहीं हाथों की है हाथ जो भगवान का पूजन किया करे, मर कर भी अमर नाम है उस जीव का जग में। ऐसी लागी लगन, ऐसी लागी लगन, लागी लागी रे लगन, लागी लागी रे लगन, ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी, महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी। ऐसी